साथीहरू, and welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine and well छौँ होइन। र हामी चाहिँ, म चाहिँ अहिले, हामी चाहिँ भन्दा म र पुन्टे चाहिँ अहिले उठिसकेको छौँ। यो पनि हल्का अहिले टकडा भएको छ। यो पनि अचेल चाहिँ पुरा टकडा भइसकेको छ मेरो पुन्टे पनि। 12वटा सुई खाएर होइन। होइन, तिमीलाई म उठेको होइन बिहानै होइन, जालोमा उठ्ने र, जालोमा उठ्ने ल पुन्टे। हँ, ल आऊ, जाऊ जाऊ, ल आऊ गर्नु ल, जाऊ जाऊ जाऊ, छिटो जाऊ जाऊ। वेदर चाहिँ अहिले खुल्ला भएको छ साथीहरू एकदम। अब यहाँ परबाट घाम झुक्लाउनु खोजिरहेछ हाम्रो पुन्टे, टच गरेर आइसकेको छ, अँ गरेर आइसकेको छ। हौ हो हो, तातो पानी खाने हो हो। तिमी मोलिङको साथी होइन, मेरो मोलिङको साथी हो नि। औ ल, अब छिटो, अब छिटो छिटो उठिदेऊ। ए ए, खोइ त उठ्यो, खोइ त उठ्यो, नउठ्ने ल। ए कस्तो ढिलो उठेको?
उही, आज के भएर चाहिँ छिटो उठेछ, मरे म त लासले।
कस्तो ढिलो उठेको हँ?
के को खुसियालीमा उठिछ आज?
बिहान बिहान अलि छिटो उठ्नु पर्दैन?
उम्मै।
यसरी हुन्छ? सुतेरै मात्रै हुन्छ?
यो घरबाट आएको खै?
त्यो अब बढाल्ने पहिला म धुपबाती सकिहाल्छु नि त, यो ड्याङडुङ मस्काएर। ल साथीहरू, म चाहिँ यहाँ धुपबाती मस्काउँदैछु अब होइन। म चाहिँ बिहानै उठेछु आज। आयो। कस्तो है, कस्तो न कस्तो कस्तो सुन्ने होला नि साथीहरू। आज के बिहान छिटो उठेको, आम्मामामा, मलाई त कस्तो संसार जिते जस्तो लाग्यो।
संसारै जिते जस्तो लाग्दैछ।
अब उठेर पनि त्यही त के हो र, हल्लाइ त गर्नु हो होइन साथीहरू।
काकु हजुरले आगो फुक्दैन?
किन?
बाख्रालाई खोले पकाउनु।
बिहानीको सुरुवातसँगै
हेरो कन्ट्रोल उनको।
म चाहिँ अहिले धुबातीको भाँडा मस्काउँदैछु गाइस। संसारभरि छरेर भएका मेरा प्यारा प्यारा दाजुभाइ दिदी बहिनीहरू, धुबातीको भाँडा माल सामान मस्काइसकेँ, टक्क चिरो च्याट्ट पारिसकेँ। अब फुल टिपेर धुबाती गर्छु। मेरो बिहानको काम यही हो। कहिलेकाहीँ मेरो आमाले झुक्किएर धुबाती गरिदिनुहुन्छ कि, तर डाइलग चाहिँ फेरि 20-25वटा हानिसकेको हुन्छ अघि नै। अब यो कतिखेर उठ्छ र डाइलग हानु भनेर सम्झिसकेको हुन्छ है त्यतिखेर फेरि मेरो आमाले।
त्यही डाइलेक्ट फर्काउँदैछ।
डाइलग फर्काउँदैछ। एमा, त्यो उयो नबाल्नु न हौ, प्लास्टिक गनायो साह्रो। होइन, प्लास्टिक बाल्यो भने वातावरण प्रदूषण हुन्छ भन्ने थाहा छैन?
त्यही प्लास्टिक सुँघे बढाएर बुढो भइसके। के र के र के र के अरे?
वातावरण प्रदूषण।
वातावरण प्रदूषण कि के, मलाई थाहा छैन।
वातावरण प्रदूषण अरे साथीहरू, मेरो आमाले भन्नुभएको। होइन, पहिला वातावरण भन्ने एउटा उयो पढेन, सब्जेक्ट पढेन?
पढेको भए पो पढ्नु।
हँ? अनि 3 क्लास त पढेको त हो मेरो आमाले।
बिर्सिसक्यो।
हँ?
तिमीहरूले खाइहाल्यौ।
बाउसँग ल पर्दा पर्दा ठिकै भयो, अनि अहिले हामीले खाइहाल्यौँ।
जाठा जानिस्।
खुबै हामीलाई सिकाउँछ। त्यो पञ्चायतको तल्लोपट्टिको बाटो भाग्दा भाग्दै ठिकै भयो।
हरेक हरेक नभनाइ मास सधैँ बिहान बिहानै।
पञ्चायतको तल्लोपट्टिको बाटो ग्यारवाला साइकलमा चढेर भाग्दा भाग्दा ठिक भयो, अनि कहाँबाट हुन्छ त अनि। ल साथीहरू, हाम्रो बुढीमाउ चाहिँ, ए बुढीमाउ अरे आमा पो त नि, त्यहाँनिर उयो गर्दै हुनुहुन्छ, बाख्रालाई खोले। फुक aunty, how are you? आमा आउँदैमा म भक्का लिएर आउँछु, म भक्का लिएर आउँछु। आमा भक्का ल्याइदिनु के हुनु हौ? 7। हँ? अनि ऊ पर खोस्टा चाहिँ कसले बालो? ए, ल ल साथीहरू, म दिलकुमारी दिदीकोमा आएको छु। दिलकुमारी काम गर्ने भइसकेछ। आमामामा, के हो? म भन्ने भइसकेछ त हौ। छिटो छिटो लगेर गइहाल्नु, लगेर गइहाल्नु, छिटो भक्का लगेर गइहाल्नु। लु लु लु, न्याङनुङ उयो गरिहाल त, खाइहाल त, लु छिटो तातो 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 खालिहाल त। लु लु भान्जी भान्जी छिटो उयो लिएर आइहाल्नु। सक्नु नानाले त्यो सक्नु मा नमस्ते, मेरो भान्जा नमस्ते।
यो चप्पल लगाएको
हँ? कसको यो चप्ली? आ, 160को चप्ली।
अनि जाडोमा काम दिएन त यी।
अझै मेरो बुढी औँला पनि छिर्दैन त अनि।
हल्का त्यो हल्का बसिरहेको छ उयो।
ठिकै छ, ठिकै छ, ठिकै छ, यो ठिक छ, यो ठिक छ, ठिक छ। साथीहरू, टल्ले बाबालाई टल्ले आमो ल Hello, good morning everyone.
Hello, good morning everyone.
साथीहरू, यो चाहिँ हिजो भर्खरै मात्रै आइपुग्यो क्या हाम्रो छोरी चाहिँ। अनि
धेरै पछि भ्लगमा, काकाको भ्लगमा।
धेरै पछि भ्लगमा आइरहेछ यो। अनि हिजो हामी छोरी, हामी काका छोरीहरू भएर हिजो बाइक खोज्नु पनि गएको। यसले कम खोजेको हिजो बाइक घरमा बसेर।
होइन, मैले काम गर्ने हो।
के के पाएको अन्त? लु
भर्खर दाल मात्रै पाक्दैछ, सब्जी।
लु लु, यिनी भर्खर खानु गयो नि, चिसो हुन्छ, चिसो। कुद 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 छिटो, कुद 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 छिटो छिटो।
चिया बनाइदिउँ।
बोतल राख्न आएको, बोतल राख्न।
हँ? ए लु लु, छिटो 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 छिटो, भक्का खान, भक्का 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 भक्का, छिटो भक्का भक्का।
रसाएर चाहिँ त्यो दुध खाऊ त कति थुप्रिरहेको रहेछ
अनि तिमी हलचल गर्नु हुने भयो अहिले?
बिस्तारै अन्त ठाडै
टाँचो खुस्किन्छ र फेरि जाला हो है।
यी यसो मात्रै गरेको यी
ए ल ल ल, ठिक छ ठिक छ, लु लु छिटो छिटो, भक्का भक्का भक्का
कामा जाडोमा भात पकाउँदै थियो अनि
छिटो भक्का खान आइज नि छोरी, छिटो न। झन् मैले तातो तातो लिएर आएको छु अहिले तिमीहरूलाई नि म। मेरो भान्जा कति पढ्यो? मेरो भान्जालाई थप नि दुई पटक है माथिबाट।
हो ए भान्जालाई
अँ बोजूले कति माया गर्छ बोजूले हाम्रो भान्जालाई।
अन्त
ओए, what is this? दहीको हो कि चामलको हो यो?
चामलको हौ के को दहीको हुन्छ हौ।
ल, यसरी झोलाबाट झिक्दै झिक्दै खाऊँ न।
अँ
अनि हात उयो बाँड्दा त उयो
लु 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 लु, हात धोएर आऊ, हात धोएर, हात धोएर।
मर्निङमै धोइसक्यो।
लु भान्जा हात धुनु, लु छिटो। किन भान्जाको लागि छ त?
एउटा खाऊ एउटा बोजूले दिनुभएको छ।
अरे मे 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 पिन्ची भान्जी पनि हात धुँदैछ है। लु लु छिटो दिनु, छिटो छ छिटो। ल ल ल ल छिटो छिटो आउनु, छिटो छिटो छिटो, छिटो भयो, छिटो भइसक्यो, छिटो। ल साथी, मैले आधी चाहिँ मैले घरमा छोडिदिइराखेँ, अनि आधी चाहिँ यहाँ लिएर आएको हाम्रो दिलकुमार दिदी खाने मन भयो भनेर।
फर्स्टमा मेरो छोरीलाई
ल न अरे म लड्छु फेरि।
भान्जालाई दिनु ल, छिटो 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 छिटो।
एकछिन एकछिन पानी लिएर आउँछु।
ल
दिलकुमारी
साया उल्टीमा मामालाई कुर्सी देऊ न, कस्तो बेगारी बनाएको हौ त्यहाँ।
अचार खाने कि नखाने? ए
सुनेर साथीहरू, टट टट लायो अनि ल त भयो।
अलिक बाँच्छौँ होला हौ खोर्सानी हात हातमा।
अनि यसरी झ्याम्म लियो होइन साथीहरू, अनि यसरी
छोड त।
कसरी चाहिँ दुई तिन बाइटमा खान्छ नि, हामी चाहिँ फेरि एकै बाइटमा हान्नु खोज्छौँ कि।
अनि के यसरी हो, त्यसरी पकाएर
हजुर। उस लागिरहेछ नि फेरि ओठको।
कालो आऊ, मामालाई कुर्सी पो देऊ सानो
ओठको यो।
एकतामा खाइँदैन छोरी, एकतामा खाइँदैन।
हौ त उतानिर देऊ।
असर खानु भर्खर खानै आउँदैन।
One minute.
अचार लाग्नु
चको खानु अचार। ए
भयो ओके ल साथीहरू, अब म गएँ। ल दुर्गा दिदी, बाई बाई।
अन्डा खाएर जाऊ भनेको पनि मान्दैन, खाजा खाएर जाऊ भनेको पनि मान्दैन।
ल उयो के अरे घर चोर्ने भएछु अब।
एकछिन
के हो यो? कसले ल्याएको? हँ,
काठमाडौँबाट पो भाइले पठाइदिएको थियो।
यहाँ भिडियो देखाउँदा यताबाट चाखिदिइहालौँ कस्तो हुँदो रहेछ।
खास्टा हौ,
हामी त फेरि खास्टा खोस्टा जे हो भने चाखिदिइहाल्ने बानी छ कि। टेस्ट के कस्तो टेस्ट हुन्छ?
मिठो हुन्छ नि चियासँग बिहान। आमा हातमा मिठो हुन्छ हौ।
सुगरसँग होइन, चिनीसँग रहेछ।
हुन्छ यतिको आमालाई केही हुँदैन, हल्का छ। घरमै बनाउँदा पनि हुन्छ क्या, निम्की जस्तै मिठो छ। अझै स्वाद लिनै बाँकी छ।
जुम गरेर देखाउनु न।
अचार लगाइदिउँ।
एउटा उयो हेर्छ हौ,
ए
एउटा चटक।
यस्तो हुन्छ अचार।
Thank you, thank you, thank you. कसले पो गरेको त?
खै एउटा छोरी मान्छेको म चाहिँ देखेकै छुइनँ क्या त्यो भिडियो। उयो त भुइँको टिपेर खाएर है, सौताले खोज्छ जातले।
तिम्रो अनेक झुकेर ल्याएको हुन्छ तिम्रो।
त्यो भुइँमा झरेको फाल्नु हुँदैन, मुखबाट खसेको खानुपर्छ। बुढी खोज्छ। टक्नानी
अचार भनेको त टप्प चपाउने, टक्क निल्ने।
लाउने बित्तिकै मिठो भएन भनेको छ अरे, मुखमा लाउने बित्तिकै।
ए
सगुन दाल पाकिसकेको।
दिनु।
म चाहिँ दिइहाल्नु,
कस्तो दामी छ।
म चाहिँ दिइहाल्नु।
मैले लिएको मलाई भन्नुहुन्छ। एउटा चाहिँ
के हो त्यो?
खोर्सानी।
भात दिइहाल्नु अलिकति, भात दिइहाल्नु अलिकति।
डाइटिङ गर्ने मान्छे सुरुमै भात
पुरा भयो।
दाल र भात मात्रै।
ओहो डाइटिङ।
भनिदिइहाल्नु अरे मलाई। आलु बटुकाले नापेर खानुपर्छ क्या।
बच्चा मात्रै खान्छु, मासु त्यस्तो धेरै म।
मेरो भन्दा डाइटिङमा भएर होला कत्रो मोटाइरहेको।
आयो ओइ सबै यहाँ नखाइसक न, घर लैजाऊ भनेर दिएको, यहीँ पकाउनु आँटिसक्यो।
सोप धनियाँ छ छैन?
सोप छ त त्यहाँ फ्रिजमा।
मामु मामु मामु, यो सोडामा चाहिँ यो भनेको के हो?
पर्ख न हौ एकछिन।
ल साथीहरू, म लागेँ, म गएँ ल।
कतिचोटि गयो भन्नुहुन्छ, अब त छैन हौ केही पनि।
होइन, तँलाई गयो पनि भन्नु नहुने अनि।
के हो त?
Black combination.
के लानुभयो?
के खानुभयो हेर्नु न अलिक मजाले।
कस्तो चाहतो हुँदो रहेछ।
निकाल्नु न।
यसलाई थाहा।
आधी मात्रै पैसा बाँको भइसक्यो,
यसको सातो गइसक्यो हेर नि त।
बाँको भइसक्यो चप्पल।
बाँको भइसक्यो चप्पल।
त्यहाँ हेर्नु न, निकाल्नु निकाल्नु न छिटो।
हँ? ठुलो छ र।
एक सेकेन्ड पनि यार, धेरै टाइम, एक सेकेन्ड।
तेरो खुट्टा पोल्टेछ क्या।
म त यो लुकाउँछु भित्र।
के अरे तिमी चाहिँ?
तेरो खुट्टा कोल्टेछ नि त।
तेरो खुट्टा कोल्टेछ नि त।
म त झोला हेर्छु नि।
यसलाई यो हेरिरहेको रहेछ क्या, के लाउनु भयो, के लाउनु?
ल साथीहरू आउँछ, फाइनल्ली म गएँ। मेरो चाहिँ यहाँ चाहिँ यसलाई हँसाएर मारो नदेखेँ क्या फेरि। ए
फेरि भक्का
जे जे भेटिन्छ त्यस्तै बोक्दै हिँड्ने है। चिया चिया खाना खानु फुकान्जुलाई पनि दिनु।
के हो? के हो? ए सगुन आयो?
हिजो अनि मसँगै आएको छ नि इटरीबाट।
ए हो र, यो रहेछ मलाई।
त्यही त साला चुत्तीहरू कुन चाहिँ चोरो पनि। ल साथीहरू म चाहिँ घर आइपुगेँ। बाउलाई ढोका खोलिदिनु पर्ने भयो अरे।
खाओस्।
के भन्दैछ, के हल्लाउँदैछ यहाँनिर?
मलाई डर हुन्छ
हँ,
होइन हौ, अस्तिसम्म त अलिकति घरमा कसिङ्रा हुनु हुँदैन त, सानाकसिनी
खानुको लागि मलाई।
त एक दुई दिन नि हौ
गर्नु।
त्यो विदेशबाट आउँदा त म पनि त्यस्तै थिएँ नि।
त्यस्तै थियो नि, यसले मिक्सरको टोक्री सोक्री फ्याँकिदिएर कता कता केही छैन।
बिहान यसो भात तरकारी पकाउँथ्यो।
म विदेशबाट आउँदा त म पनि सेम त्यस्तै थिएँ नि। ओभर काम गर्नु मन लाग्छ नि आमा। म आमालाई
के अरे नयाँ बुहारी लिएको कति अरे 2 महिना 3 महिना चाहिँ त्यस्तै गर्छ अरे, त्यहाँदेखि राज्य चलाउँछ अरे भने जस्तै त्यस्तै हो नि यिनीहरू पनि।
मैले आमालाई त्यतिखेर कामै गर्नु नदिएको नि।
अनि ऊ छुनाहरूले पनि अबुई भाइ त कस्तो राम्रो भएर आएछ भनेर त
अन्त
कति ज्ञानी भएर काम गर्ने भएर आएछ भने अहिले 10 बजीसम्म सुतिरहेको हुन्छ।
आफ्नै ठाउँमा आफ्नो औकतमा आइगयो।
आएन त अहिलेदेखि भएर आएन।
आफ्नै औकतमा आइहाल्यो।
पहिला पनि हिँड्दै थियो, अब फेरि हिँड्दै भयो नि।
हिँड्दै भयो त, त्यो कुदाउँछ बाउले अब त हो हिँड्ने।
त्यही त भन्दैछु नि, मैले नै बाबालाई तै चलाउनु भनेको।
जुङ्गा त उँधो फर्किनु पर्ने होइन, यता पो आइरहेछ त।
कता फर्किरहेछ नि?
ऊ
ए।
जुङ्गा पोल्ने चाहँदै होइन नि त यो, अनि त्यो भएर उता गएको नि।
हाम्रो फेरि सोल्टीलाई थाहै छैन, बिहानभरि विजय सोल्टीले सबै थाहा पाइछ। विजय सोल्टीले बिहान उठेर अनुसन्धान गरिसकेछ। अनि यस्तो रहेछ कि त्यो ठक्क बिच छ नि, बालुवा छ नि, बालुवामा चाहिँ हगेछ केटाहरूले,
बाल्ला छ क्या, यसरी पुगेको छ क्या।
अघि त्यो उयसमा हेरेको क्या हामीले।
त्यो बाइक चोर्नेले क्या हगेछ। अनि हगेर टक्क पुर्दैछ, यतातिर ढिम्किना बनाएर छोड्दैछ। अनि विजय सोल्टी म पुग्नु बित्तिकै के भन्छ, सोल्टी हगेर पुरेर गएछ यार। म त जान्नु हाँस उठेको होइन होला सोल्टी, बिरालोले होला, बिरालोले पनि हगेर पुग्छ पुर्छ नि भनेको न। होइन हौ सोल्टी, मान्छेले हगेको मलाई कस्तो गनाएको, हल्का हल्का कोटाएछ क्या,
मासला
कोटाउँदा हगी चल्दैछ भनेपछि कस्तो होला। अँ निकै 8-10 मिनट,
उता हेर त, उता हेर न, ऊ दाइ कस्तो मजाले टोइलेटहरू
8-10 मिनटै लाग्यो।
यिनीहरू त थुप्रै थियो होला नि, एक दुईजना त थिएन यिनीहरू प्रकाश।
सफा गर्दैछ।
ल साथीहरू यस्तो भइरहेछ होइन। अब के गर्नु, अब जसले लग्यो त्यसको फलिफाप होस् होइन, फलिफाप होस्,
रुपेश घर तर
पायल्स कुहिएर एउटा किरा परेर मरोस्।
त्यसलाई पनि भलो त हुँदैन।
तेरिका दिउरेले नै
मिलामा के हाल्दै थिइन्?
त्यो भिजा
कसले खाएको यो? अबै के खायो?
मैले उयो
अँ के अपुइ? हेर छोरासँग लुकाइ लुकाइ खाएको। हेर त, छोराछोरीको मन बाबुआमामाथि, बाबुआमाको मन ढुङ्गा बुढामाथि होइन के?
मिठो कुरा।
अब त ढुङ्गै माथि,
के अरे?
अब त ढुङ्गै माथि।
ओइ ओइ पुन्चुले, ओइ बाउको कपाल छोराले काट्दिनु हुँदैन हौ। आम्मा म पेन्टीमा बसिरहेको रहेछ, कट्टुमा बसिरहेको रहेछ सोल्टी त यार।
के हुन्छ?
हुँदैन हुँदैन अरे हौ। त्यही भएर त म बाउको कहिले पनि काट्दैन। बढी यहाँ किल्चिन्छ ऊ तल। के भएको छुट्टी?
मछली
मछली गनाएछौ,
अनि सुकेको सुकुटी त गनाइहाल्छ नि।
दामी बनाएर खान आँटेको। कति कति दिन पछाडि यो चुल्हामा भात पाक्दैछ, सुटीले पकाउँदैछ, अचम्म लाग्छ त म त।
नि चोरी खानु पाएन होला नि।
तर हुनु चाहिँ साथीहरू अब हाम्रो दिलकुमार दिदी बिरामी भएर हो, हाम्रो बाउ चाहिँ अलिकति यो चुल्हामा उपस्थिति हुनु नचाहेको,
अब धसेले पकाएर खाएन त यो आफन्तहरू धेर नजिक हुनु पनि यही हो क्या अल्छेलाई चाहिँ।
गाह्रो छ केटाहरूलाई।
यता खानु पाएन भने त्यता काकाकोमा कुदिहाल्छ, काकाकोमा खानु पाएन भने फुपूकोमा कुद्छ। मेरो छोराछोरीहरू साह्रो बिग्रियो। घरमा त सबै थोक ठिक्क बनाइदिएरै हिँडेको हुन्छु नि।
गाह्रो छ है।
बुबाहरूले धेर माया गरेर क्या हो त। अनि त्यो भात पकाएर खा टिग्रे, आमा छैन भनेर यताउता कराएको भए त हुन्थ्यो नि। भात पकाइनस्, आइज यता भनेपछि अनि सक्यो। त्यही भएर बिग्रेको।
सब बिक्री छ अरे हो।
यहाँ बुढामा बसेको होला भनेको त।
कुर्सीमा अलि अलि मजाले अलि चिल्लाउनु।
त्यो धुनु न, अनि मात्रै जान्छ क्या, धुयो भने जान्छ क्या सट्टै।
के पैसा पैसा। ल रणवीर कपुर कस्तो लाग्यो छोराले पकाएको भात? ठिक छ?
ठिक छ।
मिठो छ?
यसले नै पकाएको।
छोराले पकाएको साथीहरू।
टिटी उकाले भने जस्तो ठिक पार्न जानेको छ भनेर ठिक पार्न जानेको,
के के अरे
ठिक पार्न जानेको छ भन्छ।
ठिक पार्नु जाने भित्ताको बाटो छ सुटी, त्यहाँ गएर पुऱ्याएर आउनु न।
ए तिमीलाई त्यहाँनिर मैले अघि काम अराएको, मैले अराएको चाहिँ एउटा गर्दैन होइन।
लु अहिले सुटी गर्दैन भने चाहिँ नभन, बिर्स्यो भन्दैछु अहिले म।
बेहोरा चाहिँ
बुबुलाई दिइपठाउनु न त्यहाँ एकछिन पुऱ्याइराखेर मात्रै आउँदा हुन्छ क्या, सक्दैन बुबुलाई। हुन्छ त, पुऱ्याइ मात्रै राखेर आउँदा दिइपठाउनु।
दाजुसँग जाऊ ल, उता देवाको
कहाँ त्यहाँ म कहाँ जानु?
के हुन्छ त हौ तिमीलाई?
ए तपाईँ ऊ हजुर देमाहरूसँग जानु।
हामी यता जानु आँटेको,
अहिले सुटीलाई काम पाउँदैन।
केटाकेटा जाऊ न, आमा र म उता जानु आँटेको।
टट यस्तो केटा केटामा जान्छ काम नपर।
बाइक नसिकिकन भएन साला,
म सिक्नु त कसले सिक्नु दिएको त छुट्टी? खै म सिकाइदिन्छु, चाबी दिउँ।
साह्रो हेपो क्या यिनीहरूले मलाई। कान्छा बाङ्गा मलाई बाइक समाइदिनु त, म बाइक सिक्छु। साह्रो हेपो क्या।
अहिले त कान्छा बाङ्गालाई कसले समातिदिएन छुट्टी।
म यो कुदाइदिन्छु नि, मैच्याङले त कुदाउँछ यस्तै, म किन मैच्याङ भन्दा म के कम हो?
ए ल ल चाबी दिन्छु म त फेरि। म फेरि मान्छे झर्केपछि चाबी दिइपो हाल्छु।
छोडा त छोडा है,
अँ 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 अँ
भेटिदिन्छु नि फेरि म, सक्छु म सिकेँ भने। ए नुहाएछ अनि नुहाएँ भनेर देखाउनुलाई गोड किन्जेल कराएको।
गोड किन्जेल कराएको।
छ्या, म त मर्छु होला हौ बरु। नुहाउनु पनि मान्छेलाई कति नै ठुलो संसार जिते जस्तो लाग्दो रहेछ नि। हत्तेरिका हुँदो रहेछ। तिमी त बाक्को हुनै पर्यो त।
किन किन
माघमा बेहुला हुने त बाक्को हुन्छ त।
अनि माघमा चाहिँ बेहुला को हुन्छ हौ फेरि? हावा हावा कुरा गरिन्छ कहाँबाट के के सुन्दो रहेछ, के के आफै कथाहरू रच्छ कि साथीहरू नि हाम्रो छोटी।
तिमी हुन्छौ। कथा चाहिँ अब नुहायो भनेर देखाएको
खोइ सत्यम बाबु
उसको बाइक बनाउनु भयो, अब त्यो बाइक कति बनाउँछु
अनि उहाँ छ त बाइक त।
त्यो ड्राइभरको।
ए ए म पनि जानु पर्यो, लु म गएँ ल बाइक बनाउनु,
कहाँ के बनाउनु छ तिम्रो चाहिँ?
धुनु पर्ने छ।
ओए भुँडी त कुकुर स्टाइलको छ त, कस्तो माथि।
अनि माथि त छ त मेरो बुढी पहिलादेखि थाहा छ नि त्यो।
आमा मुनि चाहिँ खाल्टा लु, म त
बुढी माथि छ त।
एक्सर्साइज गर्नु पनि अप्ठ्यारो हुन्छ होला हौ त्यस्तो भुँडी। भन्नुको मतलब फेरि तिमी त मैले बोल्ने बित्तिकै अर्कै सम्झिहाल्छौ नि फेरि।
मैले त के सम्झेँ छुट्टी, आहो कुरा गरिन्छ।
अनि जिम सिम जाँदा त यस्तो यस्तो जाँदा त भुँडीमा ठोकिन्छ होला त भन्नु खोजेको मात्रै है।
अब मेरो भुँडी चाहिँ साथीहरू माथि छ कि, अरूको चाहिँ तल झुन्डिन्छ नि त्यस्तो, तर मेरो चाहिँ तल झुन्डिँदैन क्या।
कस्तो त यस्तो खालको भुँडी पो,
अनि त्यहाँ हेर न, त्यहाँ आरएस गरेको हेर न,
म त मरे। अनि उयो चाहिँ पर खाल्टामा।
यो भुँडी घटाएर देखाइन्छ, च्यालेन्ज भयो, दिला हानेको होइन।
अम्मामा
यो भुँडी,
ओइ आन्द्रा आन्द्रा उयो हुन्छ, त्यस्तो नघटाउ।
यो भुँडी घर म घटाएर देखाइन्छ क्या।
त्यही भएर पो ज्याकेट खोल्दैन रहेछ।
लु मैले ज्याकेट पनि नखोल्नु अरे सुटी हावा।
लु
तर होइन, हाम्रो चाहिँ कस्तो भने यस्तो खालको भुँडी चाहिँ हिँड्दाखेरि बोल्दाखेरि माथि सर्छ क्या होइन, अरूको त तल भ्लाट्टै झुन्डिन्छ नि त, हाम्रो फेरि त्यस्तो झुन्डिँदैन, हाम्रो फेरि खतरा खालको भुँडी हो यो।
त्यो भएर चाक सुकेको देखेको होला हौ।
हावा हेर्नु ल, हेर्नु है, हेर्नु।
मलाई खुल्ला छोड्दा तिम्रो छोड्दा त
खुल्ला छोड्दा होइन हौ, फुलाउँदा चाहिँ हल्का दिएको साथीहरू, हाम्रो सुटीको हौसीलाई डचक
लु लु
कहाँ चाहिँ कसरी देखो, अरू बाजु नदिए जस्तो सुटी।
म यस्तो भुँडी देखेको थिइनँ है, म संसारमै नभएको भुँडी देखेँ हौ आज। लु छक्कै परेँ।
अनि कहाँ हुनु, यहाँ तल हुनु नाइटो
नाइटो त यता तल हुन्छ त, यहाँ माथि कस्तो भुँडी पनि यहाँ।
हुन्छ सुटी। ए अचम्मै लाग्यो त।
छोरी मान्छे भएको भए त तिमी त भुँडी बोकेको भए त अनि नानी चलेर त यहाँ मुखमा निस्किने रहेछ।
नानी चलेर त यहाँ मुखमा निस्किने रहेछ।
हो नि, अनि छोरी मान्छे भएको भए त नानी चल्दा त मुखमा त खुट्टा पो निस्किने रहेछ त नानीको।
छुट्टी सुटी भाउजू, सुटी भाउजू, अब धेरै टेन्सन लिनु हुँदैन, अब जे हुनुभयो यो होइन,
सबै मेरो भाइको युट्युब हेर्ने भाइ बहिनीहरूले मलाई खोज्नु सहयोग गरिदिए पनि हुन्थ्यो।
सक्दै गरिदिइरहनु भएको छ त, ठाउँ ठाउँबाट हेरिरहेछ, भिडियोहरू हेरिरहनु भएको छ, भेट्टायो भने देख्नु भने ढ्याम्मै पक्रिहाल्ने हो, के गर्नु अब?
भाउजू साह्रै तनावमा छ,
त्यस्तो तनावमा भयो भने अब हरायो भने तनाव लिएर बस्ने त नि।
के गर्नु अब?
ओके साथीहरू,
अरू भन्दा मेरो बुढाको अनुहार हेरेरै माया लागिसक्यो।
हाम्रो दाईको अलिकति, दाईलाई चाहिँ हल्का टेन्सन भइरहेको मात्रै हो, अब हल्का मात्रै होइन धेरै नै टेन्सन हुन्छ, तर पनि के गर्नु अब, लाने लगिहाल्यो सला चोरहरू होइन, त्यस्तै अब।
त्यसलाई त म त यति मात्रै भन्छु कि भाइ,
फेरि सराप चाहिँ छोडिदियो।
त्यो मेरो बुढाको गाडी लाने कि त्यही गाडीले त्यो कङ्गाली भएर मरोस् होइन खिएर, कि त्यही गाडीले त्यो धेरै उँभो लागोस्,
हो, that's the point.
त्यही भन्छु म। हो त अनि हेर कस्तो भइरहेछ दाजु बिचरा, पैसा भए पनि त फ्याट्टै किनिदिनु किनिदिइहाल्नु हुन्थ्यो नि, अब पैसा छैन अहिले।
त्यही त टेन्सन भइरहेछ नि अहिले, ल्याम्मै किनिदिइहाल्छ, चित्त बुझ्छ नि त। ल साथीहरू, ओके, thanks for watching साथीहरू, सबैजना धेरै धेरै धन्यवाद।
तर।
See you on next vlog. Bye bye. Jay Nepal.